www.collegesnepal.com।
तपाईँ हेर्दै हुनुहुन्छ www.collegesnepal.com। आज हामी आरआर कलेजमा आएका छौँ र आरआर कलेजको जुन ब्याकग्राउन्डमा तपाईँले बिल्डिङ देखिराख्नु भएको छ, यो बिल्डिङमा सबै क्लासहरूमा पढाइ सञ्चालन भइरहेका छन्। अहिले एकछिनमा हामी क्लासमा पनि यहाँलाई लिएर जानेछौँ। सँगसँगै म्यानेजमेन्ट टिममा जो हुनुहुन्छ क्याम्पस चिफ डाक्टर निर्मला कुमारी सुवालसँग पनि हामी कुराकानी गर्नेछौँ।
यो क्याम्पसमा विशेष गरेर अब स्नातक तह ब्याचलर्स लेभलमा चाहिँ बिहानी सत्र, दिवा सत्र र अनि हाम्रो सन्ध्याकालीन सत्रहरू सञ्चालन भइराखेको छ। एमए स्नातक तहमा चाहिँ अब हाम्रो 6वटा विषयहरू सञ्चालन भइराखेको। अनि र अब अहिले चाहिँ पत्रकारिता विभाग, केन्द्रीय पत्रकारिता विभाग पनि रत्नराज्य लक्ष्मी अन्तर्गतै सञ्चालन भइराखेकोमा चाहिँ अब अहिले चाहिँ केन्द्रीय विभागको रूपमा छुट्टै सञ्चालन गर्ने भनेर अहिले चाहिँ केन्द्रबाट निर्देशन भएअनुसार उहाँहरू पनि केन्द्रीय विभाग चाहिँ रत्नराज्य क्याम्पस को कम्पाउन्डभित्र भए तापनि अब उहाँहरू चाहिँ छुट्टै केन्द्रीय विभागको रूपमा सञ्चालन गर्ने भन्ने र अहिले त्यसरी आर्थिक कारोबारहरू र विद्यार्थीहरू भर्नाहरू त्यसरी गइराखेको अवस्था छ। अझै पनि लिखित रूपमा छुट्टै निर्देशन चाहिँ केन्द्रीय कार्यालयले चाहिँ दिएको छैन। रातो किताब अनुसार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ। अब छिटै त्यो चाहिँ हुन्छ होला। अन्य कार्यक्रमहरू चाहिँ नियमित रूपमा सञ्चालन भइराखेकोमा चाहिँ अब यो शैक्षिक सत्रमा अब अनुगमनको विभिन्न समय आएको अनुगमन र मर्जरको अब विद्यार्थी सङ्ख्या कम हुँदै गएको मानविकी संकायमा चाहिँ यो मानविकी तथा सामाजिक संकायमा, सामाजिक शिक्षा संकायमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ बिस्तारै कम भएको हुनाले सन्ध्याकालीन समूहमा चाहिँ हाम्रो स्नातक तहमा अध्ययन गर्ने विषय विद्यार्थीहरूको सङ्ख्या न्यून हुँदै गइराखेको र तर पनि हामीले के गरेको थियौँ भने न्यून विद्यार्थी सङ्ख्या भए तापनि केही मुख्य विषयहरूमा चाहिँ सन्ध्याकालीन समयमा सञ्चालन गरिराखेका थियौँ। र अहिले चाहिँ हामीले एउटा व्यवस्थापन समितिबाट पनि छलफल गरेर निर्णय गरे अनुसार चाहिँ विद्यार्थी भर्ना कक्षा सञ्चालन भएको समयसम्म त्रिभुवन विश्वविद्यालयले निकालेको रुटिन अनुसार विद्यार्थीहरू भर्ना हुन्छन् भने त्यसलाई विद्यार्थीहरूलाई भर्ना लिने र अनि अब विद्यार्थीहरू धेरै भयो भने चाहिँ त्यसको सहमतिको लागि पहल गर्ने भन्ने एउटा निर्णय गरेका थियौँ। ब्याचलर्स लेभलमा चाहिँ हामीले भएका विषयहरूमा अब प्रयोगात्मक विषयहरूमा चाहिँ अब यो जर्नालिजम विषयहरू नै भयो। जर्नालिजम विषयहरूमा पनि के हुन्छ त भन्दाखेरि अब जस्तै फोटो पत्रकारिता भयो हैन, अथवा रेडियो पत्रकारिता भयो अथवा टेलिभिजन पत्रकारिता, यसमा पनि स्पेसिफिकेसन यस्तो विषयहरू चाहिँ थप विद्यार्थीहरूको माग अनुसार समयको आवश्यकता अनुसार त्यो थप हुँदै जाने क्रम छ। त्यस्तै म्युजिकको कुराहरू भयो हैन। अब त्यो जोग्राफीलाई पनि हामीले चाहिँ समयअनुसार गर्ने कुरामा जीआइएस ल्याबहरूको व्यवस्थाहरू गर्ने कुराहरू भयो। अनि अब त्यस्तै साइकोलोजीको प्रयोगात्मक कुराहरू भयो। यस्ता कुराहरू चाहिँ थप भइराखेको छ। आगामी कुराहरूमा चाहिँ अब विद्यार्थीको माग अनुसार र समयको माग अनुसार चाहिँ हामीले चाहिँ जस्तै बीएसडब्लु ल्याउनुपर्छ, सामाजिक कार्यको विषयहरू स्नातक तहमा थप गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले भर्खरै यसको प्रक्रिया अगाडि बढाएको छौँ, स्नातक तहमा बीएसडब्लु थप गर्ने यो क्याम्पसमा भनेर। अनि त्यस्तै हामीले केही वर्ष अगाडि चाहिँ एमए तहमा मास्टर्स लेभलमा चाहिँ इकोनोमिक्स अर्थशास्त्र विषयहरू थप गरेको थियौँ। त्यसबाहेक सब पहिला त इङ्ग्लिस, नेपाली अनि जनसङ्ख्या यो विषयहरू थियो यद्यपि, तर पनि अब इकोनोमिक्स थप गरिसकेपछि अहिले इकोनोमिक्समा हाम्रो माग चाहिँ विद्यार्थीहरूको माग चाहिँ त्यसमा बढी भइराखेको छ। अनि नयाँ विषय थप गर्नेमा अब हाम्रो सन्ध्याकालीन समूहलाई चाहिँ विशेष गरेर यो एमए त मास्टर्स लेभललाई कन्सन्ट्रेसन गर्ने गरेर अहिलेको समयको माग अनुसार पनि राजनीति शास्त्रको विषयलाई थप गर्नको लागि हामी प्रक्रिया अगाडि बढाएका छौँ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम सुदीप गौतम।
नमस्ते, मेरो नाम मनोज अधिकारी।
मेरो मदन भण्डारी।
जनक साई ठकुरी।
नमस्कार, मेरो नाम हरि बुढा।
यो भनिदिनुहोस् कि तपाईँहरू कहाँ कहाँबाट आउनुभएको, घर चाहिँ खास कहाँ हो?
मेरो नेपालगञ्ज बाँके।
मेरो धनकुटा।
मेरो घर प्युठान।
कैलाली।
जुम्ला।
तपाईँ व्यस्त हुनुहुन्छ फोटो खिचाउनलाई? के पढ्नुहुन्छ यहाँहरू? कुन कुन, अब हुन त सबै एउटै हो फ्याकल्टी, तर पनि आफ्नो आफ्नो विधा होला।
म पोलिटिकल साइन्स र सोसियोलोजी पढ्छु। मेरो कम्बिनेसन।
म इकोनोमिक्स।
कुन इयर हो?
मेरो थर्ड इयर।
तपाईँको?
मेरो सेकेन्ड इयर।
मेरो मेजर इङ्ग्लिस हो, जर्नलिजम र major English, bachelor pass out.
म सोसियोलोजी र मेजर इङ्ग्लिस थर्ड इयर।
म पोलिटिकल साइन्स र जर्नलिजम फर्स्ट इयर।
एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई चाहिँ, किनकि अब यत्रो कलेजहरू छ काठमाडौँमा, तपाईँले चाहिँ किन यो आरआर कलेजमा नै यहाँले चाहिँ एडमिसन लिनुभयो, यहीँ किन पढ्दै हुनुहुन्छ?
यो अब देशको एउटा आर्ट्स कलेजको प्रमुख कलेज पनि हो र मान्छेले डक्टर इन्जिनियर पढेर मात्रै ठुलो हुँदैन। आर्ट्स भनेको एउटा यस्तो सब्जेक्ट हो जसले चाहिँ आफ्नो आफ्नो क्षमता वृद्धि गर्न पढ्ने सब्जेक्ट हो, आफ्नो इन्ट्रेस्टको लागि पढ्ने सब्जेक्ट हो। तर मलाई यहाँ इन्ट्रेस्ट थियो, त्यसैले मैले यहाँ पढ्न आएको।
तपाईँको भनाइ चाहिँ के छ?
म चाहिँ इकोनोमिक पढेर चाहिँ होइन, एउटा कुशल अर्थतन्त्र ल्याउनका लागि इकोनोमिक्स पढ्नका लागि यो कलेज आइरहेको छु।
एउटा जुन भन्ने गर्छन् कि मान्छेहरूले, जस्तो अब आरआर कलेजमा भनौँ, अब अरू सरकारी कलेजहरूमा चाहिँ एजुकेसनको स्तर राम्रो छैन, पढाइ राम्रो हुँदैन भन्छन्, के भन्न चाहनुहुन्छ?
पढाइ एकदमै राम्रो छ। आरआर क्याम्पसको अथवा अन्य सरकारी क्याम्पसको पढाइ भनेको सरकारी जागिरमा नाम निकालेर मात्रै आउने प्राध्यापकहरूले प्राध्यापन गर्ने ठाउँ हुन् यी भनेका, र 75 जिल्लाबाट आउने विद्यार्थीहरूले अध्ययन गर्ने क्याम्पस हुन्। यहाँको पढाइको गुणस्तर एकदमै राम्रो हो, तर यहाँको स्वतन्त्रता अलिकति बढी भएको कारणले स्वतन्त्रताको बढी सदुपयोग र बढी प्रयोग गर्न खोज्दा विद्यार्थीहरूको पढाइमा ह्रास भएको हुनसक्छ।
पढाइ राम्रो भइरहेछ?
एकदमै राम्रो भइरहेको छ, किनभने क्वालिफाइड टिचरहरू हुनुहुन्छ। कुनै पनि टिचरहरू चाहिँ सरकारी उसबाट लोकसेवा आयोगबाटै नाम निकालेर आउनुभएको टिचरहरूले यहाँ पढाउने हुँदा कुनै पनि त्यस्तो नराम्रो टिचर हुनु हुँदैन। हामी विद्यार्थीकै कारणले बरु पढाइ नहोला, तर सरहरूबाट त्यस्तो कमजोरी चाहिँ छैन जस्तो लाग्छ।
मलाई चाहिँ मैले एकदमै अध्ययन गरेर समाजसेवा गर्ने, यो देशलाई केही सेवा गरौँ भन्ने मेरो विचार छ।
तपाईँको चाहिँ?
मेरो पुलिस अफिसर बनेर देशको सेवा गर्ने र एक कुशल सिपाही बन्ने ठुलो सोख छ।
म एउटा कविता भन्छु, कविताको अंश थोरै, शिक्षा भन्ने कविता छ। न त कहीँ चोरले चोर्ने, न त कहीँ अंश लाग्ने यो शिक्षा, शिक्षा पाउन पनि राख्नुपर्छ सबै इच्छा। ढुङ्गामा उम्रे पनि त्यो ढुङ्गे फुल झट्ट जाँदैन सुकेर, विशिष्ट हो शिक्षा हुँदैन पलायन जाँदैन झुकेर, विशिष्ट हो शिक्षा हुँदैन पलायन जाँदैन झुकेर। Thank you.